सर्वप्रथम त म यो मेरो च्यानल सुशील क्रिएसन मार्फत टेक्निकल विकास नामक जुन च्यानल छ त्यो च्यानल र त्यसका होस्टर जसलाई होस्टिङ गरिरहेछन् विकास न्यौपाने भाइ, उनलाई म उनको ग्रान्ड एचिभमेन्टको लागि हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु। उनले 3 महिनाको अवधिमा लगभग 5000 सब्सक्राइबरहरूको मन जित्न सफल भएका छन्। यो चान्चुने कुरा होइन। यो युट्युब यति कम्पिटिसन छ, यस्तो कम्पिटिसनका बावजुद पनि उनले 5-5 हजार सब्सक्राइबरको मन जित्न सफल हुनु, सब्सक्राइबर जित्नु पाउनु भनेको यो ठुलो कुरो हो। ती सम्पूर्ण सब्सक्राइबरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। एउटा युवा, नेपाली युवा जो सोसल मिडियामा केही गर्न खोज्दैछ त्यसलाई तपाईँहरूले प्रमोट गरिरहनु भएको छ। र विकास भाइ जो सानो उमेरमा आफूले ज्ञान गुण सिकेर स्किल डेभलपमेन्ट गरेर रिसर्च गरेर आफ्नो आर्थिक समृद्धिमा पनि योगदान गरिरहेछन् भने युट्युब जस्तो कम्पिटिसन भएको सोसल मिडियामा पनि लाखौँ हजारौँ युट्युबरहरूको बिचमा एउटा चाहिँ आफ्नो छुट्टै पहिचान बनाउन सफल भएका छन्। म विकास न्यौपाने भाइ जसको च्यानलको नाम छ टेक्निकल विकास, त्यसले आउँदो दिनहरूमा 5000 मात्रै होइन 10,000 लाखौँ सब्सक्राइबरहरूको मन जित्न सफल होस्, हाम्रो चाहिँ विषयवस्तुहरू उठान गरोस्, आइडियाहरू दियोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। म विकास भाइको ग्रान्ड सक्सेसको लागि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। कङ्ग्रेचुलेसन विकास भाइ। नमस्ते, जति पनि युट्युबमा मलाई हेरिरहनु सम्पूर्ण साथीहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले मेरो YouTube channel Sushil Creation subscribe गर्नुभएको छ। आज यो युट्युब च्यानल तपाईँहरूकै कारणले 150 जना सब्सक्राइबर क्रस गर्न सफल भएको छ। त्यसको लागि यो मभन्दा पनि तपाईँहरूको यसमा ठुलो भूमिका र योगदान छ। तपाईँहरूकै कारणले आज 150 जनाभन्दा बढी सब्सक्राइबरहरू मैले पाएको छु। मैले तपाईँहरूलाई व्यक्तिगत रूपमा र इनबक्समा, मेल, सोसियल साइटमा मेरो युट्युब च्यानल सुशील क्रिएसन छ, त्यसमा गएर भिजिट गरिदिनुहोस्, त्यहाँ भएका कन्टेन्टहरू हेरिदिनुहोस्, तपाईँहरूले कमेन्ट गरिदिनुहोस्, राम्रो भए लाइक गरिदिनुहोस्, नराम्रो भए डिसलाइक पनि गरिदिनुहोस् भनेर मैले भनेको थिएँ। धेरै साथीहरूले सब्सक्राइब गर्नुभएको छ, बेल आइकन बटन दबाउनु पनि कतिपय साथीहरूले दबाउनु भएको छैन। तसर्थ त्यो छेउमै भएको बेल आइकन बटन पनि दबाइदिनु होला, किनभने आउँदो दिनहरूमा मैले जति पनि भिडियोहरू अपलोड गर्छु त्यो भिडियोहरूको बारेमा तपाईँहरूलाई जानकारी हुनेछ र तपाईँहरूले हेर्न पाउनुहुनेछ। मैले विशेष गरी यो युट्युब च्यानल किन बनाएँ, यो अगाडि नै मैले 2010तिर पनि एउटा युट्युब च्यानल बनाएको थिएँ, तर मलाई त्यति आइडिया नभएर मैले अगाडि बढाउन सकेको थिइनँ। पछिल्लो चरणमा हाम्रो चुनाव ताका, विशेष गरी हाम्रो चुनाव जो हामी लडेका थियौँ त्यस पछाडि संसदीय चुनाव थियो, त्यो चुनाव ताका मैले युट्युब च्यानल मार्फत केही केही राजनीतिक कुराहरू गरेको थिएँ। मेरो यही मात्रै उद्देश्य थियो, राजनीतिक कुरा गर्ने, समसामयिक विषयमा कुरा गर्ने, राष्ट्रिय स्तरका कुरा गर्ने, कुनै मोटिभेसन त्यस्ता कुराहरू सुनाउने, सेयर गर्ने भन्ने मेरो उद्देश्य थियो। र पछिल्लो चरणमा आइसकेपछि मैले जानेका कुराहरू पनि, जुन मैले जानेको छु, जुन मैले अनुभव गरेको छु, त्यो कुरा मैले सेयर गर्दाखेरि, त्यो कुरा मैले भन्दाखेरि तपाईँहरूको लागि पनि, जसले हेर्नुहुनेछ उहाँहरूलाई पनि फाइदा पुग्छ, त्यसबाट केही सिक्न सक्नुहुन्छ भन्ने सकिन्छ भने किन युट्युब च्यानल मार्फत नियमित काम नगर्ने भन्ने उद्देश्यले मैले अहिले यो सुशील क्रिएसन्स च्यानल चाहिँ लाइन सञ्चालन गर्न आएको छु। यसमा मैले ट्युटोरियल्सहरू, ट्रिक्सहरू मैले जानेका, त्यस पछाडि जीवन उपयोगी त्यस्ता घटनाहरू, त्यस्ता समसामयिक विषयहरू, सामाजिक त्यस्ता इस्युहरू म यो युट्युब मार्फत सञ्चालन गर्नेछु। तपाईँहरूलाई थाहा छ अहिले विविध मिडियाहरू छन्, रेडियो छ, टेलिभिजन छ, यो चाहिँ पहुँचभन्दा बाहिरको कुरा, सर्वसाधारणको पहुँचभन्दा को बाहिरको कुरा हो। त्यहाँ जानका लागि निकै पापड बेल्नुपर्ने, त्यहाँ आफ्नो कुरा राख्नको लागि त्यसमा पहुँच छ, धेरै मान्छेले सुन्नुहुन्छ, तर त्यो निकै कठिन छ, त्यसमा पत्याउन पनि नसक्ने, रेडियोले पत्याउन नसक्छ, टेलिभिजनले पत्याउन नसक्छ, तपाईँलाई ठाउँ दिन नसक्छ, हामी जस्तो मान्छेलाई ठाउँ दिन नसक्छ। तसर्थ यो युट्युब र सोसियल मिडिया, फेसबुक, युट्युब र यो चाहिँ आफै क्रिएट गरेर आफूले चाहिँ यसमार्फत आफ्ना लागेका कुराहरू, आफ्ना विचारहरू जुन चाहिँ समाजको लागि फाइदा हुन्छ, अरूलाई फाइदा हुन्छ भने सेयर गर्नको लागि निकै एकदम सजिलो माध्यम भएको कारणले गर्दाखेरि म युट्युबमा आएको हुँ। यसमा तपाईँहरूको एकदमै ठुलो सहयोग रहेको छ। त्यसका लागि म तपाईँहरूलाई आज मेरो च्यानल सुशील क्रिएसन र मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। म तपाईँहरूको ऋणी भएको छु। म तपाईँहरूलाई मेरो च्यानल मार्फत कहिले पनि तपाईँहरूलाई निराश पार्ने छैन। म अझै सिक्दैछु, अझै रिसर्च गर्नेछु, र राम्रोभन्दा राम्रो तपाईँहरूलाई फाइदा पुग्ने खालको कन्टेन्टहरू पनि मेरो युट्युब च्यानलमा तपाईँहरूलाई म प्रेजेन्ट गर्नेछु, ताकि तपाईँहरूले पनि केही फाइदा लिन सक्नुहोस्, सिक्नुहोस् मैले जानेको कुरा। तपाईँहरूले पनि कमेन्ट गरिदिनुहोस्, कुनै मैले सुधार गर्नुपर्ने पक्षहरू छन् भने युट्युबमा, त्यो पनि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। र जति पनि साथीहरू हुनुहुन्छ जो अलिकति स्किलहरू भएको साथीहरू, अलिकति आइडिया भएको साथीहरू, म युट्युबमा आउनुहोस् भन्न चाहन्छु। किनभने यो युट्युब एउटा यस्तो फोरम हो, तपाईँहरूको भएको कुरालाई निखार ल्याउँछ। यसले चाहिँ एउटा प्लेटफर्म हो यो, तपाईँहरूलाई चाहिँ निखार्ने, तपाईँहरूमा भएको व्यक्तित्वलाई उजागर गर्ने यसले काम पनि गर्छ। तपाईँ धेरै कुरा सिक्न सक्नुहुन्छ युट्युब मार्फत। तपाईँहरू बोल्ने कुरा सिक्न सक्नुहुन्छ, एडिटिङ भिडियो बनाउने कुरा सिक्न सक्नुहुन्छ, नयाँ नयाँ कुराहरू सिक्न सक्नुहुन्छ। मान्छे मलाई अहिले के लागिरहेछ भने म धेरै कुरा नगरिकन मर्ने छु भन्ने जस्तो लाग्छ मलाई। म त्यस्तो फिल गरिरहेको छु भने सिक्न, हामीले जान्न, गर्नका लागि धेरै कुराहरू बाँकी रहेछन् भन्ने कुरा लाग्छ। संसारसँग जोडिने कुरा हामीले भन्न त भन्यौँ, अहिले संसार एउटा ग्लोबल भिलेज भएको छ, सानो गाउँ भएको छ, जोड्न सकिन्छ। तर जोड्ने कसरी, जोडिन्छ कसरी? जसको यो संसारसँग पहुँच छ, जोसँग चाहिँ मिडियामा आउँछ, अपडेट हुन्छ, त्यो नै जोडिने हो। आफ्ना कुराहरू अरूलाई भन्ने हो, आफूले जानेको कुरा सेयर गर्ने हो, ताकि अरूले पनि त्यसबाट पाठ सिक्न सकोस्, लेसन सिक्न सकियोस्, ज्ञान आर्जन गर्न सकियोस्। यो दोहोरो कुरा हो। तसर्थ युट्युबमा म धेरै युवाहरूलाई, जो युवाहरू युट्युब सञ्चालन गरेर गीत हेर्ने, यस्तो मनोरञ्जन मात्रै गर्ने होइन, ज्ञान गुणका कुरा, तपाईँले सिकेको कुरा, लर्निङका कुराहरू पनि युट्युबमा छन्। तपाईँहरूले पढाइका कुराहरू छन्, अङ्ग्रेजी सिक्ने कुराहरू छन्, म्याथमेटिक्स छ, साइन्स छ, कुन कुरा छैन युट्युबमा। अहिले भिडियो बनाएर लेख्ने, तपाईँले लेखेर कुनै कुरा पोस्ट गर्नु भने मान्छेलाई पढ्ने फुर्सद छैन, किनभने त्यो सेन्टेन्स बाई सेन्टेन्स पढ्नुपर्छ। तर युट्युबमा तपाईँले कुनै एउटा जानेको कुरा, ज्ञान गुणका कुरा, पढाइको कुरा हुनसक्छ, कुनै समसामयिक विषय हुनसक्छ, तपाईँले भिडियो बनाएर हालिदिनु सर, तपाईँलाई क्लिक गर्ने बित्तिकै प्ले भएर सर मान्छेले हेर्छ, उसले कुनै इफोर्ट बिना यो कुरा हेर्छ। तसर्थ एउटा युट्युब जस्तो यो प्लेटफर्म, म धेरैभन्दा धेरै युवा साथीहरूलाई चाहिँ युट्युबमा आउनुहोस्, आफूसँग भएको कला, आफूसँग भएको स्किल, ज्ञान गुण सेयर गर्नुहोस्, बाँड्नुहोस्। आफूसँग मात्रै राख्ने होइन, अरूलाई पनि सेयर गर्नुहोस् ताकि बढोस्, सिक्नुहोस्। युट्युबमा आउनु भनेको जानेर मात्रै आउने होइन, युट्युब सञ्चालन गर्दाखेरि सिकिन्छ पनि भन्ने मलाई लागेको छ। मैले धेरै कुरा सिकेको छु युट्युब च्यानल सञ्चालन गर्न थालेको छु। मैले तपाईँहरूलाई भन्न चाहन्छु, म पहिलेदेखि नै फोटोसप जान्दछु, कम्प्युटर सम्बन्धी धेरै कुरा, बेसिक कुराहरू म जान्दछु। मलाई एडिटिङ थाहा थिएन, मैले एडिटिङ सिकेको छु, अहिले जान्दछु म एडिटिङ। मैले धेरै त्यस्ता टेक्नोलोजी सम्बन्धी कुराहरू पनि सिकेको छु यही मार्फत, यही युट्युब च्यानल मार्फत। तसर्थ यो युट्युब एउटा प्लेटफर्म हुनसक्छ, हाम्रो ज्ञानको भण्डार हुनसक्छ, हामीले खोजेको कुरा हुनसक्छ, व्यापार व्यवसायसँग सम्बन्धित कुरा हुनसक्छ, स्किल डेभलपमेन्टसँग सम्बन्धित। यो चाहिँ एउटा ओपन युनिभर्सिटीको रूपमा पनि भएको छ। तसर्थ म तपाईँहरूलाई ती युवाहरू जसले यो भिडियो हेर्नुहुनेछ उहाँहरूलाई म यही भन्न चाहन्छु, आउनुहोस्, युट्युबमा बसेर काम गरौँ, सिकेको कुरा सेयर गरौँ। यो सजिलो छ, सबैको एक्सेसिबिलिटी छ यसमा। तपाईँलाई कुनै एक्स्ट्रा नलेज, यसमा एक्स्ट्रा स्ट्याटसको काम छैन। तपाईँले रेडियोमा गए जस्तो, टेलिभिजनमा गए जस्तो खुसामत गर्नुपर्ने कुनै जरुरी छैन। जानेको कुरा रेकर्ड गर्नुहोस्, भिडियो बनाउनुहोस्, युट्युबमा अपलोड गरिदिनुहोस्, दुनियाँले तपाईँहरूलाई हेर्नेछ। साथीभाइलाई पनि साझा गर्नुहोस्, मेरो च्यानल छ भन्ने कुरा भनेर साझा गरिदिनुहोस्। म तपाईँहरूलाई यही भन्न चाहन्छु, युट्युबमा गाना बजाना मात्रै हेर्ने होइन, तपाईँले जानेको कुराहरू। मान्छे भन्छन् आफूले आफूलाई आफूभित्र के छ भन्ने कुरा पनि यो युट्युबमा तपाईँले केही कुरा गर्न खोज्नुभयो, क्रिएसन गर्न खोज्नुभयो भने तपाईँले आफूले आफूभित्र खोज्नुहुनेछ, तपाईँ के जान्नुहुन्छ, तपाईँभित्र के त्यस्तो खुबी छ, तपाईँले दुनियाँलाई के दिन सक्नुहुन्छ, तपाईँसँग त्यस्तो के छ अरूसँग छैन, यो कुरा पनि तपाईँले रिसर्च गर्नुहुनेछ। म अहिले त्यही रिसर्चमा छु। तपाईँहरूले मलाई सपोर्ट गर्नुभएको छ। मैले 120 जना सब्सक्राइबर साथीहरू पाएको छु। मैले भनिहालेँ, म चुनाव ताका भोट माग्दा पनि साथीभाइहरूले भोट दिनुभयो इजिली, तर सब्सक्राइब गर्ने कुरा चाहिँ त्यति सजिलो रहेनछ। सब्सक्राइब गर्न निकै कठिन छ, सब्सक्राइबर पाउन निकै गाह्रो छ, कन्टेन्ट हुनुपऱ्यो, त्यस पछाडि तपाईँको एडभर्टाइज हुनुपऱ्यो कि फलानुको युट्युब च्यानल छ हेरौँ त्यसमा के छ भन्ने पनि हुनुपऱ्यो, साथीभाइले विश्वास पनि गर्नुपऱ्यो। यो कुरा रहेछ। भोट माग्नुभन्दा पनि यो कठिन कुरो रहेछ। यसमा हार्डवर्किङको कुरा छ, डेडिकेसनको कुरा छ, त्यसमा प्यासनको कुरा पनि छ। तसर्थ म यसमा निरन्तर लागिरहेको छु। तपाईँहरूको साथ र सहयोगको अझै पनि अपेक्षा गरिरहेको छु। म यति भन्दै अहिले तपाईँहरूसँग फेरि पुनः बिदा माग्न चाहन्छु। जसले अहिलेसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गरिदिनु होला, त्यो रेड बटन दबाइदिनु होला, छेउमा भएको त्यो घन्टी जुन छ बेल आइकन, त्यसलाई पनि दबाइदिनु होला, ताकि मैले आउँदा दिनहरूमा अपलोड गर्ने भिडियोहरूको बारेमा तपाईँहरूले चाँडोभन्दा चाँडो नोटिफिकेसन जानकारी पाउनुहुनेछ। हवस् त, नमस्कार।